हरे राम ओम हरे राम ओम ओम जय राम। ओम हरि ओम हरि ओम। धैर्यं सदा परिभवनमभीष्टदोहं तीर्थास्य पदं सेवरिञ्चनुतं शरण्यं वृतार्तिं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। त्यक्त्वा सुदेवसितराज्यलक्ष्मीं धर्मिष्ठादिवचसा यदगन्धरण्यं मयं मृगं दयिते विशितमन्नुधावते वन्दे महापुरुषते चरणारविन्दं। जय बोलो भक्तवत्सल भगवानको, शतकुण्डी गण्डकी कोटि होमको, श्रीमद् भागवत महापुराणको, वैदिक सत्य सनातन धर्मको, संकल्पकर्ता गुरुदेवको, पशुपतिनाथ भगवानको, बुद्ध भगवानको, विन्ध्यवासिनी माताको, तालबाराई माताको, शुक्ल गण्डकी माताको, समस्त भक्त सज्जनको, ज्ञानदाता गुरु व्यासको, आजको आनन्दको जय जय श्री राधे श्याम। अकारण कारण करुणा वरुणाले भक्त वाञ्छा कल्पतरु सर्व सौभाग्य निधि भगवान वासुदेव परब्रह्म परमात्मा प्रभुको वाङ्मय प्रतिमूर्ति ज्ञान गङ्गा श्रीमद् भागवत वाचनको आज चौथो दिवसीय अनुष्ठानको अहिले दिवाकालीन प्रवचन शुभारम्भ भएको छ। हामी बिहान 12, 12:30बाट सुरु गर्ने भनेको अहिले 2:45 हुन लागिसक्यो। एकदमै विलम्ब भयो। हाम्रो वाचन सुन्नका लागि धेरै ठाउँबाट भक्तजन आउनु भएको छ। अहिले मौसमले त्यति साथ दिएको छैन। यहाँहरू सबैजना भित्रै आएर रहनका लागि मेरो अनुरोध छ, सबैजना आनन्दले बसौँ। अब बाँकी अंश धारावाहिक प्रसङ्ग हामीबाट अगाडि बढ्नेछ। यहाँ विशिष्ट व्यक्तित्वहरूको आगमन भएको छ। विद्युतवर आदरणीय राजानन्द माण्डवीजी, राजानन्दजी, आदरणीय राजानन्द गुरु, त्यसै गरी ध्रुवराज लुइटेलजी, शम्भुहरि वास्तोला गुरुदेव, त्यसै गरी 11 वर्ष बाइबल अध्ययन गरेर चर्चमा गएर सबै बुझेर त्यसको भण्डाफोर गरेर एक किसिमबाट नेपालमा धर्म जागरणका लागि अहोरात्र खटिने हामी सँगै जन्मेको हुर्केको एकजना मित्र धार्मिक सामाजिक अभियन्ता रामचन्द्र ढकालजी कहाँ जानुभयो? सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो पूर्व मन्त्री मेखलाल श्रेष्ठजी लगायत हाम्रो हास्य विधाका सम्राट मेरो प्रिय मित्र विभिन्न जिल्लामा भेट हुन्छ, उहाँ पनि विभिन्न देशमा जानुहुन्छ, म पनि विभिन्न देशमा जान्छु, कुराकानी भइरहन्छ। मेरो 20औं वर्षदेखिको सम्बन्ध आदरणीय वरिष्ठ हास्य कलाकार जितु नेपाल, सबैलाई एकपटक जोरदार तालीले सम्मान। सबैको नाम मलाई आउँदैन, क्षमा चाहन्छु। फेरि मेरो नाम लिएन नभन्नु होला, सबैलाई उत्तिकै सम्मान छ।
म आध्यात्मिक यात्रामा अगाडि बढेको व्यक्ति, आत्मवत सर्वभूतेषु यः पश्यत सपण्डित भनेको छ। हामी समदर्शी छौँ, सबैलाई समान व्यवहार गर्छौँ। हाम्रो सोच चिन्तन यही हो, हाम्रो वैदिक सनातन धर्मले दिएको ज्ञान यही हो। यही ज्ञान प्रदान गर्दै सज्जनहरू, अब श्रीमद् भागवत वाचनको आज चौथो दिनको शुभारम्भ भएको छ। जहाँ तहाँ जस्तो अवस्थामा रहनुहुन्छ र प्रविधिको माध्यमबाट विश्वको कुना कुनाबाट हामीलाई नजर गर्नुहुने तमाम समादरणीय सज्जनलाई पनि अब हाम्रो वाचनमा ध्यान आकर्षण गर्दै अब सुरुमै हामीले बार बार भन्ने गरेका छौँ हरिनाम सङ्कीर्तन। हरिराम, यही हो अध्यात्मवाद, यही हो भौतिकवाद, यही हो आनन्दको मार्ग, कर्म र धर्म, यही हो राम र काम। हामीले बार बार भन्ने गर्छौँ। हरिराम कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ,
ए कहिले नभुलौँ, कहिले नभुलौँ, हातमा काम मुखमा राम कहिले नभुलौँ, कहिले नभुलौँ, कहिले नभुलौँ, हातमा काम मुखमा राम कहिले नभुलौँ। कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ।
सबैले गाउँ, सबै नाचौँ।
हे कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ, ए हातमा काम मुखमा राम कहिल्यै नभुलौँ, ए हातमा काम मुखमा राम कहिल्यै नभुलौँ।
हरि राम जय राम श्री कृष्ण गोविन्द हरि मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
सूर्यतां देवदेवेश नारायण जगत्पते, त्वदीय नाम ध्यानेन कथयसि शुभाकथा। सर्वे श्रोता र साधना भवन्तु। पानी एकछिनपछि रहन्छ, आनन्दले बसौँ है, केही हुँदैन, आनन्दले बसौँ। घर जाने भनेपछि कसैलाई मन नलागोस्, यहीँ बसिरहन मन लागोस्। अब श्रीमद् भागवतको अष्टम स्कन्धको बिचमा भागवत सुन्नेवाला महाराज परीक्षितलाई सुखदेव स्वामी गङ्गाधरको सान्निध्य भगवान परब्रह्म परमात्मा प्रभुको दिव्य महिमाको बारेमा बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभएको छ। परीक्षितले सोध्नुभएको छ, स्वयं भुव सिंह गुरु वंशोयं वितरासुत यत्र विश्वसृजां सर्गो मनुन्यान्न वदस्वन। मेरो भगवान प्रभु हजुरको मुखारबिन्दबाट मैले ज्ञान ग्रहण गर्दै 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 आएको। यदि म माथि प्रेम भाव हुन्छ भने अरू कुरा केही होइन भगवान। भिन्न भिन्न समयमा भिन्न भिन्न तवरबाट भिन्न भिन्न मनुको पालामा भगवान परमात्माले लिएको अंशावतारको बारेमा सुन्न पाऊँ भनिकन भागवत सुन्ने परीक्षितले सुखदेव स्वामीसँग बडो गम्भीर वाणीमा भागवत भक्ति महिमाको बारेमा प्रश्न गर्नु हो। अब भिन्न भिन्न समयमा भिन्न भिन्न मनुको पालामा भगवानको अंशावतार के हो? यो मनु भने के हो? यो मनुस्मृति भन्ने गर्छन् कोही, यो मनुस्मृति च्यात्ने भनेका छन् कसैले। यो मनुस्मृति भने के हो भनेको मनु भनेको चाहिँ कुनै शङ्कै छैन। मनु भनेको कुनै बेलाको शासक हो, विश्व चलाउने शासक हो, विश्वमा सुशासन गर्ने, विश्वमा धर्म राजनीति गर्ने, विश्वमा अध्यात्म राजनीति गर्ने, राजनीतिकर्मी अध्यात्मवादी धर्मवादी हुनुपर्छ भन्ने ज्ञान दिने, विश्वको प्रशासक शासक जसलाई मनु भन्ने चलन थियो। अहिलेको संयुक्त राष्ट्रसङ्घको बडापत्रले विश्व चले जस्तै त्यो बेलामा विश्व चलाउने विधान भनेको मनुस्मृति थियो, जसलाई हाम्रो दर्शनले मनुस्मृति भन्ने चलन छ। अब यिनै पहिलो मनुको नाम हो स्वयं नाम गरेको मनु। यिनै मनुको पालामा भगवान परमात्मा कपिल र यज्ञ अवतार लिने काम गर्नु। दोस्रो मनुको नाम स्वरचिस नाम गरेको मनु। यिनै मनुको पालामा भगवान परमात्मा विभु नाम गरेको अंशावतार ग्रहण गर्नुभयो। तेस्रो उत्तम भन्ने मनुको पालामा भगवान परमात्माले सत्य अवतार लिनुभयो। चौथो भनेको तामस नाम गरेको मनुको पालामा भगवान श्री हरि बन्नुभयो, हरि अवतार लिनुभयो। भगवान हरि अवतार कसरी लिनुभयो? भगवानले हरि अवतार किन ग्रहण गर्नुभयो? भगवान हरि अवतार लिएर अवतरित कसरी हुनुभयो, अवतीर्ण हुनुभयो? भगवानको अवतार आदि सम्बन्धी ज्ञान सुन्न पाऊ भनिकन भागवत सुन्नेवाला परीक्षितले बडो गम्भीर वाणीमा सुखदेव स्वामीसँग गम्भीर प्रश्न गर्नुभयो। एउटा रमाइलो कहानी छ, ध्यान दिएर सुन्नु होला। यो कहानी भनेको जीवनसँग जोडिएको छ। यो कहानी कथा होइन, यो कहानी हाम्रो जीवन पद्धति हो। श्रीमद् भागवतले भनेका हरेक कहानी भनेको जीवनसँग जोडिएको छ। यो कहानी भने चाहिँ धेरै गुरुहरू पण्डितहरूले कहानी मात्रै भन्नुहुन्छ, कहानी होइन, यसले जीवन बोलेको छ, यसले हाम्रो जीवन पद्धतिको बारेमा ज्ञान दिएको छ। यो जान्नु। अङ्ग्रेजीमा यसलाई एलेगोरी भन्छ क्या, एलेगोरी। एलेगोरी भनेको के हो भने कथा भन्ने कथाले जीवनको बारेमा ज्ञान दिने, त्यसलाई नेपालीमा रूपक भनिन्छ। रूपक, रूपक भनेको कथाले जीवनको बारेमा बोध गर्ने। केही हुँदैन, ढोक्क हुनु बलियो छ यो। यो 10 रेक्टर स्केलको भूकम्पले पनि केही गर्दैन होला, एकदम बलियो छ। 5-7 मिनटपछि रोकिन्छ ढुक्क हुनु भगवानको कृपाले। आज 80 नै हो। ल महाराज परीक्षितलाई सुखदेव स्वामी बडो गम्भीर वाणीमा भगवान परमात्मा प्रभुको दिव्य महिमाको बारेमा सम्बोधन गर्दै भन्नुहुन्छ। यिनी चौथो तामस नाम गरेको मनुको पालामा भगवान परमात्मा हरि अवतार लिनुभयो। हरि अवतार कसरी लिनुभयो भन्ने विषयको लागि भगवान श्री हरि बन्नुभयो। एउटा क्षीर सागर नाम गरेको सागरको त्यो विशाल एउटा नदी थियो, नदीको सङ्गममा एउटा विशाल जङ्गल, जङ्गलमा त्रिकुटाचल पर्वत थियो। त्यो त्रिकुटाचल पर्वतको नजिकमा हजारौँ हजार हात्तीको बथान थियो। हजारौँ हात्तीको बथान मध्येमा एउटा हात्ती बस्थ्यो जसको नाम गजेन्द्र। एकैछिन रोक्नुपर्ने भयो, ल भक्तजनलाई व्यवस्थापन गर्नु पर्यो, एकैछिन रोकौँ। ल यो विषयमा भजन। हरि राम हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
भक्तजनलाई अप्ठ्यारो पऱ्यो भने माथि आएर बसौँ न, यहाँ आएर बस्नुहोस्, माथि बसौँ सबैजना, केही फरक पर्दैन। भक्तजनलाई राखौँ, भक्तलाई दुःख दिनु हुँदैन। माथि आउनुहोस्, यहाँ आउनुहोस्। लामा गएर अगाडि बढ्दै गरेको बेलामा भगवान परमात्मा प्रभुको परम निगाह हात्तीले पहिला बाबा आमा गुहार्यो, परिवार गुहार्यो, परिवारबाट केही लागेन। बाबा आमा गुहार्यो, बाबा आमाबाट पनि केही लागेन। अन्तिम पर्यो, अन्तिममा नारायणलाई बार बार अन्त्य नारायण स्मृति भनेको छ। अन्तिममा नारायणलाई ध्यान गर्यो। नमो नमस्ते खिलकारणाय निष्कारणाय भूतकारणाय सर्वगमनगाय महार्णवाय नमो पवर्गाय परायणाय। हे समस्त पदार्थको जगतको मूल कारण भगवान श्री हरि, मलाई संसारमा जन्म दिएर भगवान परब्रह्म नारायण मेरो गति प्रदान हुन सकेन। एउटा गोहीले मलाई दुःख दिएको छ, यसबाट उद्धार गर्नका लागि संसारमा कोही समर्थवान भएन। भगवान परमात्मा हजुरको शरणागत भएर हजुरको शरणमा परेको छु, मेरो रक्षा गर्ने काम गर्नु पर्यो। हात्तीले अत्यन्त प्रेमपूर्वक भगवान परब्रह्म नारायणको बार बार स्तुति गर्यो। त्यही भएर अन्तिम परेपछि कसलाई भन्ने? मैले हिजो पनि भनेको थिएँ नि, अन्तिम परेपछि के बाबा के आमा के भगवान। ठेस लाग्यो भने ऐनी श्रीमती कसैले भन्दैन, ऐनी मेरो श्रीमान हजुर कहाँ हुनुहुन्छ भन्दैन, भनेको छ। ऐ मेरो छोरो भन्दैन, ए मेरो छोरी कसैले भन्दैन। अन्तिमको साथीको भन्दा अन्तिमको साथी भनेको कि बाबा कि आमा कि भगवान। उमेर छन्जेल बाबा आमालाई हेला गर्यो, वृद्धाश्रममा लगेर पठायो, बुढेसकाल लागेपछि पीडा भयो, दुःख, ऐ आमा, ए मेरो भगवान, हे प्रभु, ऐ बाबा भन्यो, बाबालाई सम्झ्यो। त्यही भएर आमा र बाबालाई कसैले पनि हेला नगर्नु। आमा र बाबालाई पालेको छु भन्छन्, आमा र बाबुलाई पाले हो होइन, आमा र बुवासँग बसेको भन्नु पर्यो क्या? आमाको बुवाको छत्र छायामा बसेको भन्नु पर्यो। मैले आमा बाबुलाई पालेको छु भन्ने होइन। जन्माउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, शिक्षा दीक्षा प्रदान गर्नुभयो, देश देशाटन गराउनु भयो, कसले गरे? आमा बाबुले होइन। अनि आमा बाबु पालेको छु। संसार जसले देखायो, जसको संरक्षकत्व प्राप्त भएको छ, तिनलाई पालेको हुन्छ। अबदेखि पोखरेली जनमानस भक्त सज्जनले र मलाई टेलिभिजन सेटमा विश्वव्यापी रूपमा हेर्ने सज्जनले आमा बुवालाई पालेको छु नभन्नु, आमा बुवाको छत्र छायामा बसेको छु भन्नु मेरो अनुरोध छ। ताली दिनुहोस् भनेर भन्दिनँ, बुझेर आफै दिनुहुन्छ। महाराज परीक्षितलाई सुखदेव सिंह भन्नुहुन्छ, हात्तीले परमात्माको बारेमा उपासना गर्यो अनि हात्तीलाई अत्यन्तै अप्ठ्यारो पऱ्यो भन्ने जानेर अविनाशी सर्वशक्तिमान अव्यक्त इन्द्रियातीत अत्यन्त सूक्ष्माति सूक्ष्म परब्रह्मको रूप लिएर भगवान नारायण अहिले धरतीमा हरि अवतार लिएर अवतरित हुनुभयो। हरि भगवान प्रभुको आगमन भयो, हरि अवतार भगवानको जय जयकार भयो।
जय बोलो हरि भगवान को।
यसरी भगवान परमात्माको 24 अंशावतार मध्येमा एक अंशावतार गजेन्द्र मोक्ष गर्नका लागि भगवान श्री हरि हरि अवतारको रूपमा अवतरित भएर गोहीलाई सुदर्शन चक्रले काटेर उद्धार गर्नुभयो अनि हात्तीलाई भगवान परमात्माले त्यहाँबाट उद्धार गरिकन आफ्नो पार्षद बनाएर लिएर जानुभएको छ। यो कथालाई यसरी बुझिबक्सोस्। यो कथा कथा मात्र होइन, यो जीवन कहानी हो। हात्ती भनेको अरू कोही नभएर हामी हो। ध्यान दिएर सुन्नुहोस्, म पनि हात्ती, उहाँ पनि हात्ती, उहाँ पनि हात्ती, हाम्रो टोलीबाट मोटे छ त्यो पनि हात्ती, सबै हात्ती। यी देखिने भाइ बहिनीहरू काला काला लागा यी पनि हात्ती, म पनि हात्ती, सबै हात्ती। हामी सबै के हो? हात्ती। हात्ती क्षीरसागर समुद्र भनेको यो संसार। हात्ती पानी पिउन गयो भनेको, पानी पिउन गयो भनेको जन्म लियो भनेको, एउटा व्यक्ति जन्म लियो। हात्ती भनेको हामी जन्म लियौँ।
जन्मने बित्तिकै पानी पुग्न गएको बेला हात्तीलाई गोहीले समायो। गोही भनेको समय, कालले समायो। 1 वर्ष भन्यो, 2 वर्ष भन्यो, 4 वर्ष भन्यो, 10 वर्षबाट ह्याप्पी बर्थडे टु you भन्यो। 70 वर्षकी आमा केक काट्ने देख्न सुन्न नि सक्दिनँ म त। कहाँबाट केक काट्ने चलन आएको होला? उठाउनुहोस् त हात, केक काट्ने हेर, अझ लाज पनि नलाग्ने। कहाँबाट आएको थाहा छ केक काट्ने? यसको व्याख्या म एकछिनपछि गर्छु। यो न्यू टेस्टामेन्ट बाइबलको प्रसङ्ग, यो केक काट्ने चलन, the last supper भन्ने चाहिँ येशू क्रिस्टको प्रसङ्ग छ। उनको बत्ती निभेको, केक काटेर खाएको, अनि उनलाई चाहिँ क्रसमा झुन्डाइएको, गाडिएको, 3 दिनमा चाहिँ उनी रिजरेक्सन भन्छ अङ्ग्रेजीमा, जागा भएर क्रुसिफिकेसन गरेको, क्रुसमा झुन्डाइएको इत्यादि। त्यससँग चाहिँ क्रिस्चियनहरूले केक काट्यो भनेर हामी पनि केक काट्ने। कहाँबाट आयो केक काट्ने चलन? अब उठाउनुहोस् त हात। फेरि फेरि उठाउनु भयो। भगवान् के भने यसो गर्नुभएको छ, म त केक खान्छु केक खान्छु भने हो कि? 70 वर्षकी आमा आज नातिको बर्थडे केक ल्याएन भनेर सिकाउने, रिस उठेर आउँछ मलाई त। विन्दवासिनी जाने, तालबराई जाने, यस्तो मन्दिरमा आउने, कोटिहोममा आउने, जन्मदिन परेको छ भने दान गर्ने, बत्ती बाल्ने, अनि बत्ती निभाएर आयु बढ्ला कि बत्ती बालेर आयु बढ्ला? फो गरेर निभाएछ अनि ह्याप्पी बर्थडे टु you सुन्न नि सक्दिनँ म त, रिस उठेर आउँछ कहिले त। महाराज परीक्षितलाई सुखदेव साई भन्नुहुन्छ, त्यो गोही भनेको समय हो। गोहीले हात्तीलाई पक्र्यो, हामीलाई पक्र्यो, अनि गोही र हात्तीको बिचमा 100 वर्षको लडाइँ भयो भनेको हाम्रो आयु र हाम्रो बिचमा लडाइँ भयो, हाम्रो आयु 100 वर्ष लडाइँ भयो, काल समय र हाम्रो बिचमा लडाइँ भयो। अन्तिममा कालले जित्ने भयो, हात्तीले हार्ने भयो, हामीले हार्ने भयो, समयले जित्ने भयो। समयबाट उद्धार हुनका लागि के चाहियो भन्दा यसबाट मुक्ति पाउनुको लागि भगवानको नाम, परमात्माको नाम, परमात्माको भक्ति। यो भक्तिभन्दा सर्वोत्तम उपाय परमात्माको मार्गमा कुनै छैन है भनिकन महाराज परीक्षितलाई सुखदेव स्वामी भगवान परब्रह्म नारायण श्रीहरिको दिव्य महिमाको बारेमा बडो गम्भीर वाणीमा ज्ञान दिनुभयो। जय राम नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो।
हे नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो, नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो।
सबैले हात माथि यसरी सबै नाचौँ।
हे नसम्झेर पो, नसम्झेर पो, नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो, नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो, नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो। हे नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो, नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो, हरि हरि सम्झे हरि मनैमा नसम्झेर पो, हरि सम्झे हरि मनैमा नसम्झेर पो।
श्री हरि भगवानको यसरी भागवत सुन्ने महाराज परीक्षितलाई सुखदेव स्वामी गङ्गाधरको सान्निध्य भगवान परब्रह्म परमात्मा प्रभुको दिव्य महिमाको बारेमा सम्बोधन गर्नुभएको छ। जहाँ चाहिँ हरि अवतार भगवान परमात्माको ज्ञान प्रदान भयो। अनि प्रभुले पञ्चम मनुको पालामा, रैवत मनुको पालामा भगवान परमात्मा वैकुण्ठ अवतार लिनुभयो। वैकुण्ठ भने चाहिँ अरू कोही होइन, जहाँ कुण्ठा हुँदैन, जहाँ रोग हुँदैन, जहाँ राग हुँदैन, जहाँ घमण्ड हुँदैन, जहाँ ईर्ष्या हुँदैन, त्यो नै वैकुण्ठ। वैकुण्ठ कहाँ छ भन्दा हाम्रो मस्तिष्कमा छ। वैकुण्ठको नाम हो आनन्द। आनन्द कहाँ छ भन्दा हामीमै छ, बाहिर होइन। परिस्थितिले आनन्द दिने होइन, त्यो त अनुभूति मात्रै हो। परिस्थितिले क्षणभरमा दिन्छ। सधैँ आनन्द पाउनुको लागि आफूभित्रै खोजी गर्नुपर्छ, त्यही हो अध्यात्मवाद। परिस्थिति जस्तो भए पनि मनस्थिति बिग्रिने भने त्यही हो आनन्द। त्यही भएर जीवनलाई वैकुण्ठ तुल्य बनाउनु क्या, वैकुण्ठ तुल्य। वैकुण्ठ तुल्य केमा छ? मैले तिनवटा कुरा भनेको छु यहाँहरूलाई हिजो अस्ति पनि। एउटा भगवानको भक्तिमा छ। भजन भयो भने त्यो घरको प्रसाद, त्यो भोजन चाहिँ प्रसाद हुन्छ। भजन शुद्धिकरण गर्नुहोस्, दैनिक घरमा भजन गर्नुहोस्, घरको भोजन प्रसाद हुन्छ। भजन शुद्धिकरणले भोजन शुद्धिकरण हुन्छ। दिनदिनै भजन गर्नुहोस्, नमिठो बोली आउँदैन, अपशब्द अश्लील शब्द आउँदैन, नराम्रो वाक्य आउँदैन, बोली शब्द आउँदैन। पहिलो कुरा बानी सपार्ने काम गर्नुहोस्। दोस्रो, दिनको आधी घन्टा आफूलाई छुट्याउनुहोस्। तेस्रो चाहिँ आफूलाई बुझ्नुहोस्, मन नै मनुष्यको मुक्ति र मन नै मनुष्यको बन्धनको कारण हो। त्यही भएर मनको विज्ञानलाई बुझ्ने काम गर्नुहोस्, त्यहीबाट मिल्छ तपाईँलाई आनन्द। त्यही हो वैकुण्ठ। वैकुण्ठ भनेको काठमाडौँ जस्तो स्वर्गलोक पनि होइन, काठमाडौँ जस्तो लोक पनि होइन, अमेरिकाको न्युयोर्क जस्तो, बेलायतको लन्डन जस्तो, ब्राजिलको रियो डी जेनेरियो जस्तो, न्युजिल्यान्डको अकल्यान्ड जस्तो, या अस्ट्रेलियाको सिडनी जस्तो पनि होइन, जापानको टोकियो जस्तो पनि होइन। के हो त भन्दा वैकुण्ठ भनेको तपाईँको मस्तिष्कमा जहाँ कुण्ठा हुँदैन, जहाँ राग हुँदैन, जहाँ रोग हुँदैन, जहाँ ईर्ष्या हुँदैन, जहाँ घमण्ड हुँदैन, जहाँ प्रेमको वर्षा हुन्छ, वैकुण्ठ भनेको त्यही हो। त्यही भएर वैकुण्ठ टाढा होइन, मनैभित्र छ। मनको अभ्यास बुझ्नु। तपाईँले जुनसुकै गुरुले दिए पनि ज्ञान हेर्नुहोस्, विश्वका हरेक गुरुले दिने ज्ञान चाहिँ मनको शुद्धिकरण गर है भन्ने हो। अघि नै जैन गुरु आएर ज्ञान दिनुभयो, मनको शुद्धिकरण गर। बौद्ध गुरुहरू यहाँ बौद्ध लामा भिक्षुहरू पनि सुन्दै हुनुहोला मलाई। म बुद्ध दर्शनको विषयमा पनि प्रवचन गर्ने मान्छे। कहिलेकाहीँ बेलायत, क्यानाडा, अमेरिका जाँदाखेरि म बुद्ध दर्शनकै विषयमा प्रवचन गर्छु। बुद्ध दर्शनले चार आर्य सत्य भनेको, आर्य अष्टाङ्ग मार्ग आठवटा अङ्ग भनेको छ, पञ्चशीलको सिद्धान्त भनेको छ, अभिधम्म पिटकमा धम्म मार्ग भनेको छ। त्यो के भनेको त भन्दा त्यो सबै मनको शुद्धिकरण भनेको छ। हाम्रो वेदले, हाम्रो पुराण, हाम्रो उपनिषदले सबैले भनेको, गीताले भनेको के हो त भने मनएव मनुष्याणाम कारणम बन्ध मोक्षयो बन्धाय विषय सङ्ग मुक्त निर्विषय मन। मन नै व्यक्तिको, मनुष्यको समस्याको कारण हो, मन नै व्यक्तिको बन्धनको कारण हो, मन नै व्यक्तिको मुक्तिको कारण हो, मन नै व्यक्तिको आनन्दको कारण हो। यसभन्दा केही फरक छैन मेरो महाराज। यही कुरा बोध गर्नु भनिकन महाराज परीक्षितलाई सुखदेव स्वामीले मनोविज्ञानको बारेमा वैकुण्ठ लोक बाहिर होइन, मनमै आनन्दको अवस्था नै वैकुण्ठ भनिकन वैकुण्ठ अवस्थाको बारेमा बडो गम्भीर वाणीमा ज्ञान दिनुभयो। हरिराम जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ।
हे जाउला परमधाम, जाउला परमधाम, नाच्दै गाउँदै बजाउँदै जाउला परमधाम, जाउला परमधाम, जाउला परमधाम, नाच्दै गाउँदै बजाउँदै जाउला वैकुण्ठ।
खै त ताली। भगवानको नाममा दुई हात उचाली उचाली प्रभुलाई बोलाए जस्तो हुन्छ क्या। भगवानलाई बोलाउनु पर्यो यसरी।
वैकुण्ठ जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ। आहा, सबैजना नाचौँ है, जय हो। ए जाउँला वैकुण्ठ जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ। ए नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, हरि हरि नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ।
हरि राम लैजाऊ वैकुण्ठ, ए लैजाऊ वैकुण्ठ, कर्ता वक्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ,
ए लैजाऊ वैकुण्ठ लैजाऊ वैकुण्ठ, कर्ता वक्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ लैजाऊ वैकुण्ठ, कर्ता वक्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ।
ए लैजाऊ वैकुण्ठ, सबैले
ए लैजाऊ वैकुण्ठ लैजाऊ वैकुण्ठ, कर्ता वक्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ लैजाऊ वैकुण्ठ, कर्ता वक्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ, हरि हरि कर्ता वक्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ, हरि कर्ता वक्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ।
जय बोलो वैकुण्ठाधिपति भगवानको। यसरी भागवत सुन्ने महाराज परीक्षितलाई सुखदेव स्वामी गङ्गाधरको सान्निध्य भगवान परब्रह्म परमात्मा प्रभुको दिव्य महिमाको बारेमा बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभएको छ। के भयो त्यहाँ बसौँ न आमाहरू, कहाँ जाने अहिले? घर घरै पुरानो जामला क्या बसौँ। हे भगवान, कति घरको याद आएको प्रभु, बुढेसकालमा पनि कति लोभ लागेको लाग्न पनि भगवान आनन्दले बसेर नि हुन्थ्यो नि। हजुरआमा के भयो यतापट्टि फेरि साँचो हरायो के हो भगवान? त्यो दराज भनेपछि कानमा लगाएको त म के दिन्थेँ र भगवान, यो त छोड्दिनँ भन्नुहुन्छ नि। त्यस्तो याद आउँछ भने त्यस्तो चिज ल्याएर यहाँ चढाइदिनु, हामी जे गरे पनि गरौँला। के कानमा लगाएको चिजले दुःख दिएको छ, सुत्ने बेलामा घोचेको छ, बिजाएको छ भने त्यसको जिम्मा हामीलाई दिनुहोस्, हामी जे गरे पनि गरौँला, मेरो लागि होइन, ए फाउन्डेसनको लागि भनेको। खै अब फेरि के भयो हजुरलाई? हजुर बसौँ न हेर ब्याग, फेरि ब्यागको माया यति माया लाग्छ र यो ब्यागको भन्छन्। महाराज परीक्षितलाई सुखदेव स्वामी भन्नुहुन्छ, अब छैटौँ चाक्षुष नाम गरेको मनुको पालामा भगवान परमात्मा कच्छप रूप लिनुभयो, कछुवा अवतार बन्नुभयो, कुर्म अवतार बन्नुभयो। यिनी अंशावतारको बेलामा क्षीरसागर समुद्रको ठेकी मन्दराचल पर्वतको मदानी औषधि लता लौराको दही बासुकी नागको नेति बनाएर दुई मन्थन गरी दही मन्थन गरी यस्तो गरिकन अगाडि बढ्दा पहिले हालाहल कालकोट विष उत्पन्न हुँदा भगवान शङ्कर भोलानाथ प्रभुले त्यसलाई पान गर्ने काम गर्नुभयो र भगवान परमात्माको घाँटीमा रहेर चाहिँ भगवानले अड्काइदिनु भयो। विष ओकल्नु भने संसार डढ्ने भयो, निलौँ भने आफूलाई गाह्रो पर्ने भयो भनिकन भगवान परमात्माले त्यही बेलामा घाँटीमा धारण गर्ने काम गर्नुभयो विषलाई। त्यही दिनबाट त्यो विषले प्रभावबाट भगवान परमात्माको घाँटी चाहिँ निलो हुने काम भयो। त्यही दिनबाट भगवानको नाम नीलकण्ठ नामाङ्करण भयो।
तस्यापि दर्श्या मास क्षोभिनीं जलकलमशय यच्च कार्य गले नीलम तच्च साधुर् विभूषणम। त्यही दिनबाट भगवानको नाम नीलकण्ठ नामाङ्करण भयो। नीलकण्ठ भगवानको जय जयकार भयो।
जय बोलो नीलकण्ठ भगवानको।
अनि भगवान परमात्माले आफै अझ अवतार लिएर, धन्वन्तरी अवतार लिएर, मोहिनी अवतारको प्रभावबाट गएर छलेर अन्तिममा गएर अमृत बाँड्ने काम गर्नुभयो। यो कथालाई पनि यहाँहरूले सुन्नु भएको छ। म कथा धेरै भन्दिनँ, समय छैन। कथा के हो त भन्दाखेरि क्षीर सागर समुद्र भनेको हाम्रो शरीर हो। मन्दराचल पर्वतको मदानी भनेको मन हो। बासुकी नागको नेति भनेको नेति, नेति भनेको ने भित्र जाने, ती बाहिर आउने, नेति भनेको श्वास हो। भित्र बाहिर भित्र बाहिर भित्र बाहिर। यसलाई वेदले सोहम मन्त्र भनेको छ। योभन्दा ठुलो मन्त्र संसारमा के छ भन्नुहोस् त? ईशावास्योपनिषदले पनि भनेको छ, हरेक उपनिषदले भनेको छ, वेदका हरेक आयामले भनेको श्वास, वेदको अर्थ श्वास, श्वासलाई चिन्ने काम गर्नुहोस्, श्वासलाई चिन्ने काम गर्नुहोस्। श्वास छ तपाईँको अस्तित्व छ, श्वास छैन केही छैन। श्वास छ तपाईँको ऊर्जा विद्यमान, श्वास तपाईँको ईश्वरीय सत्ता हो, यसलाई बुझ्ने काम गर्नुहोस्। योभन्दा ठुलो माला, यो त जडमाला भइहाल्यो, योभन्दा पनि श्वासको माला बुझ्ने काम गर्नु, श्वासलाई चिन्ने काम गर्नुहोस् है। नेति भनेको त्यही हो। त्यसबाट पहिला विष उत्पन्न भयो गयो भनेको विष भनेको नराम्रो विचार गयो, विकार गयो, मनका नराम्रो भावना गए, अनि अन्तिममा गएर अमृत आयो। अमृत भनेको आत्मज्ञान आयो, अन्तिममा आयो आत्मज्ञान। त्यही भएर यो मनको विकार नफ्याँकेसम्म आत्मज्ञान मिल्दैन है। भगवान हालहल कालकूट विषलाई चाहिँ शिवले पान गर्नुभयो भने शिव भनेको कल्याण स्वरूप, सम भनेको कल्याण, कर भनेको गर्नेवाला, कल्याण गर्नेवाला भगवान शङ्करको सबैजनाले सम्मान गरे। हरिराम कैलाशै महानिनारायण शिवजीको,
कैलाशैमा नारायण शिवजीको, कैलाशैमा नारायण शिवजीको, कैलाशैमा नारायण शिवजीको।
शिवजी
माला त नागैको लाल मोहनी, हरि हरि माला त नागैको लाल मोहनी। कैलाशैमा नारायण शिवजीको, कैलाशैमा नारायण शिवजीको। पटुके त बाघैको लाल मोहनी, हरि हरि पटुके त बाघैको लाल मोहनी। शिरैमा गङ्गा हातैमा त्रिशूल पटुकी बाघैको, शिरैमा गङ्गा हातैमा त्रिशूल पटुकी बाघैको। कम्मरैमा श्रीखण्ड भिर्ने माला त नागैको, कम्मरैमा श्रीखण्ड भिर्ने माला त नागैको। समुद्र मन्थन नारायण गर्दमा फेरि, समुद्र मन्थन नारायण गर्दमा फेरि। नेति त नागैको लाल मोहनी, हरि हरि नेति त नागैको लाल मोहनी, हरि हरि पटुके त बाघैको लाल मोहनी।
जय बोलो शिवशंकर भोलानाथको। यसरी भागवत भगवानको दिव्य महिमाको बारेमा भागवत सुन्ने परीक्षित महाराजलाई शुकदेव स्वयं भगवान परमात्माको दिव्यताको बारेमा बडो गम्भीर ज्ञान दिलाउँदै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
जय बोल भागवत श्रीमद् भागवत महापुराणको।
मलाई स्केल दिनुहोस् त। ए घुम्दै फिर्दै आजसम्म आधा संसार चालियो, घुम्दै फिर्दै आजसम्म आधा संसार चालियो, आखिरीमा आफ्नै गाउँको भजन गाउन थालियो। ए पूजा लाइन्छ नैवेद्य खाइन्छ, हाम्रो गाउँघरतिर यस्तै भजन गाइन्छ। पूजा लाइन्छ नैवेद्य खाइन्छ, हाम्रो गाउँघरतिर यस्तै भजन गाइन्छ। पूजा लाइन्छ नैवेद्य खाइन्छ, हाम्रो गाउँघरतिर यस्तै भजन गाइन्छ। पूजा लाइन्छ नैवेद्य खाइन्छ, हाम्रो गाउँघरतिर यस्तै भजन गाइन्छ। पूजा लाइन्छ नैवेद्य खाइन्छ, हाम्रो गाउँघरतिर यस्तै भजन हरि हरि। पूजा लाइन्छ नैवेद्य खाइन्छ, हाम्रो गाउँघरतिर यस्तै भजन गाइन्छ। पूजा लाइन्छ नैवेद्य खाइन्छ, हाम्रो गाउँघरतिर यस्तै भजन गाइन्छ। पूजा लाइन्छ नैवेद्य खाइन्छ, ओ हाम्रो गाउँघरतिर यस्तै भजन गाइन्छ। ओम नारायण श्रीमान नारायण हरि। बोलिए शिव शङ्कर भगवानको। यताबाट पनि उठ्नु होला है त,
सबै नाचौँ, जय हो, सबै उठेर
माइक हल्का बढाइदिनु।
जय जय हो।
एकचोटि हात माथि गरेर ताली हान्नुहोस् त सबैले। हे जन्मिएको माटो सम्झे मुटु खाँदो रहेछ। हो कि होइन हजुर? हामीलाई जुन देशमा गए पनि, जुन देशमा पुगे पनि माया आफ्नै देशको छ। जन्मिएको माटो सम्झे मुटु खाँदो रहेछ, जहाँ पुगे नि धर्म कर्म मनमै जाँदो रहेछ। ए राम मनैमा सीता मनैमा, जहाँ पुगे नि आफ्नै माता पिता मनै। ए राम मनैमा सीता मनैमा, जहाँ पुगे नि आफ्नै माता पिता मनै। हरि हरि राम मनैमा सीता मनैमा, जहाँ पुगे नि आफ्नै माता पिता मनैमा। राम मनैमा सीता मनैमा, जहाँ पुगे नि आफ्नै माता पिता मनैमा। राम मनैमा सीता मनैमा, जहाँ पुगे नि आफ्नै माता पिता मन। ए राम मनैमा सीता मनैमा, जहाँ पुगे नि आफ्नै माता पिता मनैमा। राम मनैमा सीता मनैमा, जहाँ पुगे नि आफ्नै माता पिता मन। ए राम मनैमा सीता मनैमा, ओ जहाँ पुगे नि आफ्नै माता पिता मनैमा। ओम नारायण श्रीमान नारायण हरि। बोलिए श्री पशुपतिनाथको जय होस्, यहाँहरू सबैको जय होस्। प्लिज यता पनि उठेर नाचिदिनुहोस् है त। ए बल्ल खाउला नि बल्ल खाउला नि, ननाचेर बस्नेलाई त पिलो आउला। ए बल्ल खाउला नि बल्ल खाउला चप्री र मनभाउ हात थापेर खाइन्थ्यो। यहाँले खानु भएको छ कि नै? गाउँमा पूजा लाउँदा पहिला पहिला अझ हामी केटाहरूलाई त डालामा रोटी फुला भाँचेर, म त अभागी जहिले पनि फुला मात्र पर्थ्यो, तर आज यहाँहरूको अगाडि आएर गाउनु पाउँदा भाग्यमानी ठानेको छु है। हे पञ्चाप्री र मनभाउ हात थापेर खाइन्थ्यो, पञ्चाप्री र मनभाउ हात थापेर खाइन्थ्यो। गाउँमा पूजा लाउँदा रुँदै बाको पछि लाइन्थ्यो। हे सालको टपरी, सालको टपरी, टपरीमा रोटी आए बजाउ थप सबैले। ए सालको टपरी, सालको टपरी, टपरीमा रोटी आए बजाउ थपरी। सालको टपरी, सालको टपरी, टपरीमा रोटी आए बजाउ थपरी। सालको टपरी, सालको टपरी, टपरीमा रोटी आए बजाउ थपरी। सालको टपरी, सालको टपरी, टपरीमा रोटी आए बजाउ थपरी। सालको टपरी, सालको टपरी, टपरीमा रोटी आए बजाउ थपरी। सालको टपरी, सालको टपरी, टपरीमा रोटी आए बजाउ थप। ए सालको टपरी, सालको टपरी, ओ टपरीमा रोटी आए बजाउ थपरी। ओम नारायण श्रीमान नारायण हरि। ए आउन कृष्ण आऊ, आउन कृष्ण आऊ। यसबाट पनि भिडियो गरिदिनुहोस् न है हजुरले प्लिज। हे आउन कृष्ण आऊ, आउन कृष्ण आऊ, तिरिरिरी मुरलीको धुन बजाउँदै। हे आउन कृष्ण आऊ, आउन कृष्ण आऊ, यतातिर बसेका छन् गोपिनी लजाउँदै। आउन कृष्ण आऊ, आउन कृष्ण आऊ, तिमीलाई पनि राखेको छु यो दिलमा ठाउँ। सबैले आउन कृष्ण आऊ, आउन कृष्ण आऊ, तिमीलाई पनि राखेको छु यो दिलमा ठाउँ। आउन कृष्ण आऊ, आउन कृष्ण आऊ, तिमीलाई पनि राखेको छु यो दिलमा ठाउँ। आउन कृष्ण आऊ, आउन कृष्ण आऊ, तिमीलाई पनि राखेको छु यो दिलमा ठाउँ। आउन कृष्ण आऊ, आउन कृष्ण आऊ, तिमीलाई पनि राखेको छु यो दिलमा ठाउँ। आउन कोसा आऊ, आउन कोसा आऊ, तिमीलाई पनि राखेको छु यो दिलमा ठाउँ। आउन कृष्ण आऊ, आउन कृष्ण आऊ, तिमीलाई पनि राखेको छु यो दिलमा ठाउँ। आउन कृष्ण आऊ, आउन कृष्ण आऊ, तिमीलाई पनि राखेको छु यो दिलमा। ए तिमीलाई पनि राखेको छु यो दिलमा। ए तिमीलाई पनि राखेको छु यो दिलमा ठाउँ। झ्याउरे काट्नुहोस्, झ्याउरे काट्नु न। ए आए कृष्णजी आए तिरिरी मुरली बजा, आए कृष्णजी आए तिरिरी मुरली बजाए, ऐ आए कृष्णजी आए तिरिरी मुरली बजाए, ए आए कृष्णजी आए तिरिरी मुरली बजाए, ए तिरिरी मुरली बजाए। एकचोटि सबैको हात माथि है। ल ल।
शिव आऊ, कृष्णलाई डाकी अब शिवलाई पनि डाकिदिउँ न त के सर, होइन आइहाल्नुहुन्छ कि? हे आउन शिव आऊ, आउन शिव आऊ, नाकको माला बाघको छाला खरानी धसेर। हे आउन शिव आऊ, आउन शिव आऊ, अज्ञानीलाई ज्ञान देउन दिलभित्रै पसेर। हे आउन शिव आऊ, आउन शिव आऊ, तिमीलाई पनि राखेको छु यो दिलमा ठाउँ। आउन शिव आऊ, आउन शिव आऊ, तिमीलाई पनि राखेको छु यो दिलमा। हे आउन शिव आऊ, आउन शिव आऊ, तिमीलाई पनि राखेको छु यो दिलमा ठाउँ। आउन शिव आऊ, आउन शिव आऊ, तिमीलाई पनि राखेको छु यो दिलमा। हे आउन शिव आऊ, आउन शिव आऊ, तिमीलाई पनि राखेको छु यो दिलमा। आउन शिव आऊ, आउन शिव आऊ, तिमीलाई पनि राखेको छु यो दिलमा ठाउँ। आउन शिव आऊ, आउन शिव आऊ, तिमीलाई पनि राखेको छु यो दिलमा। ए तिमीलाई पनि राखेको छु यो दिलमा। ए तिमीलाई पनि राखेको छु यो दिलमा ठाउँ। आए शिवजी आए, हातैमा डमरू बजाउ। आए शिवजी आए, हातैमा डमरू बजाउ। आए शिवजी आए, हातैमा डमरू बजाउँदै। आए शिवजी आए, हातैमा डमरू बजाउ। ए हातैमा डमरू बजाउँदै। सबैको हात माथि एकचोटि। हे आउन राम आऊ, आउन राम आऊ, 14 वर्ष वनवासको सकाएर ध्यान। हे आउन राम आऊ, आउन राम आऊ, तिम्रै पिरले सुक्न थाल्यो सीताजीको ज्यान। ए आउन राम आऊ, आउन राम आऊ, तिमीलाई पनि राखेको छु यो दिलमा। आउन राम आऊ, आउन राम आऊ, तिमीलाई पनि राखेको छु यो दिलमा ठाउँ। आउन राम आऊ, आउन राम आऊ, तिमीलाई पनि राखेको छु यो दिलमा ठाउँ। आउन राम आऊ, आउन राम आऊ, तिमीलाई पनि राखेको छु यो दिलमा ठाउँ। आउन राम आऊ, आउन राम आऊ, तिमीलाई पनि राखेको छु यो दिलमा ठाउँ। आउन राम आऊ, आउन राम आऊ, तिमीलाई पनि राखेको छु यो दिलमा ठाउँ। आउन राम आऊ, आउन राम आऊ, तिमीलाई पनि राखेको छु यो दिलमा। ए तिमीलाई पनि राखेको छु यो दिलमा। ए तिमीलाई पनि राखेको छु यो दिलमा ठाउँ। आए राम फर्की आए, हनुमानले लडाइँ जिताए। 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 हनुमानले लडाइँ जिताए, हनुमानले लडाइँ जिताए। भगवान भन्नुहुन्छ पूजा आज बिहान जहिले पनि हरि भजन गाउनु हो कि होइन? ए भगवान भन्नुहुन्छ पोखरी खन्नु चौतारी चिन्नु, भोलि मरेर जाने बेला स्वर्ग जाने भए सत्मार्गमा हिँड्नु। ए सुख बाबालाई देऊ सुख आमालाई, सुख बाबालाई देऊ सुख आमालाई, साँझ बिहान पुकार हरि रामलाई। सुख बाबालाई देऊ सुख आमालाई, साँझ बिहान पुकार हरि रामलाई। सुख बाबालाई देऊ सुख आमालाई, साँझ बिहान पुकार हरि रामलाई। सुख बाबालाई देऊ सुख आमालाई, साँझ बिहान पुकार हरि रामलाई। सुख बाबालाई देऊ सुख आमालाई, साँझ बिहान पुकार हरि रामलाई। सुख बाबालाई देऊ सुख आमालाई, साँझ बिहान पुकार हरि रामलाई। हरि हरि साँझ बिहान पुकार हरि रामलाई। हरि हरि साँझ बिहान पुकार हरि रामलाई। हरि
हरि राम हरि राम जय राम। श्री कृष्ण गोविन्द हरि मुरारे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
नबियो श्रीमद् भागवत महापुराण अन्तर्गत अष्टम स्कन्ध। भागवत सुन्ने महाराज परीक्षितलाई सुखदेव स्वामी भगवान परब्रह्म परमात्मा प्रभुको दिव्य महिमाको बारेमा बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभएको छ। अब भिन्न भिन्न मनुको पालामा भगवानले लिएको भिन्न भिन्न अंशावतार बारेमा ज्ञान दिने क्रममा सातौं मनुको नाम हो वैवस्वत नाम गरेको मनु, सप्तम मनु। त्यही भएर हामीले सङ्कल्प गर्दा, कुशपानी लिएर सङ्कल्प गर्दा हाम्रो पण्डितजीहरूले भन्नुहुन्छ वैवस्वत मनु अन्तर्गत वैवस्वत मनुको पाला भनेर भन्ने चलन छ अहिले। यिनै वैवस्वत मनुको पालामा सबभन्दा पहिला भगवानले वामन अवतार लिनुभएको छ। भन्ने सवालको लागि भगवान परमात्माले वामन अवतार कसरी लिनुभयो अनि भगवान वामनको रूपमा प्राकट्य कसरी हुनुभयो भन्ने विषयको लागि भागवत सुन्ने परीक्षित महाराजलाई सुखदेव स्वामीले गङ्गाधुरको सान्निध्य भगवान परमात्मा प्रभुको पवित्र कृत्य दिव्य महिमाको बारेमा बडो गम्भीर वाणीमा सम्बोधन गर्न लाग्नुभयो। यसै गरिकन अब भगवान वामन कसरी बन्नुभयो भन्ने विषयको लागि संसारमा यो राजनीतिक द्वन्द्व भनेको यस्तो हुन्छ। हेर्नुहोस्, राजनीति कर्मी कोही हुनुहुन्छ भने ध्यान दिएर सुन्नुहोस्। आफूभन्दा शत्रु बलियो भएर माथि गयो भने त्यसलाई कसरी खुट्टा तान्ने, कसरी सिद्ध्याउने, कसरी झार्ने, कसरी लान्छना लाउने, कसरी दोषारोपित गर्ने अनि सिद्ध्याउने, त्यस्तो चलन छ। यसै गरी दानवहरू बलशाली भएर यज्ञ गरिकन बलिनाम गरेको राजाले विश्वजित यज्ञ गरेर अगाडि बढ्दा इन्द्रले डराएर आफ्नो आमा कहाँ गए। त्यही भएर दुःख पाइयो भने कि आमा कि बाबा कि भगवान भन्ने चलन छ। अनि आमाको पासमा गएर बिन्ती गर्दा आमा भन्नुहुन्छ मबाट केही लाग्दैन, तिम्रो पिताजीको सामिप्यमा म जान्छु भनिकन पिताजीको समीपमा जानुभयो। अनि देवताकी माता अदितिले पिताजीसँग गएर भन्नुभयो, लौ त पतिदेव, हाम्रा छोराहरूलाई स्वर्गबाट गएर निष्कासन गर्ने रे, पदच्युत गर्ने रे, पदबाट निष्कासन गर्ने रे, जाने बाटो छैन, अब के गर्ने, कसो गर्ने, कहाँ जाने होला भनिकन बडो गम्भीर भावबाट निवेदन गर्दा पतिदेव भन्छन्, अरू केही होइन, एउटा कर्म गर, भगवान प्रसन्न बनाउनुको लागि एउटा कर्म गर, त्यो कर्म भनेको अरू केही होइन, त्यो चाहिँ पयोव्रत व्रतविधि गर भन्नुभयो। पयोव्रत भनेको पयो भनेको दुध, दुधै खाने, दुधले मार्जन गर्ने, दुधले तर्पण गर्ने, दुधले गएर सेवा गर्ने, 3 पटक दुध खाने, एक पटक दुधले नुहाउने, 3 पटक दुधले नुहाउने, एक पटक दुध खाने। फाल्गुन शुक्ल पक्षको प्रतिपदाबाट लिएर फाल्गुन शुक्ल पक्षको द्वादशीसम्म, जसलाई भनिन्छ पयोव्रत। फाल्गुन श्यामले पक्षे द्वादशाहं पयोव्रत अर्चये दरविन्दाक्षं भक्त्या परमन्यान्युत। भगवान परमात्मा प्रभुको नियमित पूजा गर्ने, भगवानको भक्ति गर्ने, भगवान परमात्माको उपासना गर्ने, दैनन्दिन चिसो गोडाले देवालयमा नजाने, आध ओछ्यानमा नजाने, तातो गोडाले देवालयमा नजाने, मनबाणीले अरूलाई सताउने काम नगर्ने, नित्य मौन व्रत बस्ने, भगवानको मनमा नै कल्पना गर्ने, ओम नमो भगवते वासुदेवाय। यो व्रतको साधना दिव्य छ। पहिले पहिले यो बच्चा नहुने, बच्चा बच्ची नहुने, सन्तान नहुने व्यक्तिले पनि यो व्रत भन्ने चलन थियो, जसलाई भनिन्छ पयोव्रत। यसलाई चाहिँ सर्वज्ञ व्रत या सर्वव्रत पनि भनिन्छ। व्रतमा हेर्नु साधना हुनुपर्छ, व्रतमा निष्काम भाव हुनुपर्छ, व्रतमा निष्ठा हुनुपर्छ। व्रतमा निष्ठा भयो भने त्यो कामना सिद्धि हुन्छ, निष्ठा भएन भने हुँदैन। कुनै पनि कर्म गर्दाखेरि निष्ठा हुनुपर्छ। तपाईँले खाना बनाउने बेला पनि निष्ठा भएन भने त्यो खाना बिग्रिन्छ। भावले तपाईँले खाना बनाउनु भयो भने त्यो भोजन हुन्, त्यो प्रसाद बन्छ। त्यसैले भाव सबभन्दा उत्तम चाहिन्छ, निष्ठा चाहिन्छ। महाराज परीक्षितलाई सुखदेव सिंह भन्नुहुन्छ, त्यही निष्ठाले देवमाता अदितिले कश्यपजीको आज्ञा बमोजिम 12 दिने विधि प्रतिपदाबाट लिएर द्वादशीसम्म फाल्गुन शुक्ल पक्षको जम्मा 12 दिने विधि त्यो कर्म अगाडि बढाएर भगवान परमात्मालाई प्रसन्न बनाउनु खोज्नुभयो। ओम नमो नारायणाय, ओम नमो विष्णवे नमो, ओम ओम विष्णवे नमो, ओम नमो भगवते वासुदेवाय। यही मन्त्र उच्चारण गरिकन देवमाता अदितिले भगवान परब्रह्म परमात्मा प्रभुलाई प्रसन्न बनाउनुको लागि भक्तिको माध्यमबाट प्रभुको ध्यान गर्नुभयो। हरि राम ओम नमो भगवते वासुदेवाय,
ओम नमो भगवते वासुदेवाय। ओम नमो
वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
नारदले ध्रुवलाई यही ज्ञान बताए,
नारदले ध्रुवलाई यही ज्ञान बताए,
हे नारदले ध्रुवलाई यही ज्ञान बताए,
हे नारदले ध्रुवलाई यही ज्ञान बताए, यही ज्ञान बताए, यही ज्ञान बताए, यही ज्ञान बताए, यही ज्ञान बताए।
यही ज्ञान बताए। ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
कश्यपजीले अदितिलाई यही ज्ञान बताए,
कश्यपजीले अदितिलाई ज्ञान बताए,
हे कश्यपजीले अदितिलाई यही ज्ञान बताए, यही ज्ञान बताए, यही ज्ञान बताए, यही ज्ञान बताए, यही ज्ञान बताए।
यही ज्ञान बताए।
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, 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 वासुदेवाय हरे।
ओम नमो भगवते वासुदेवाय यही मन्त्र उच्चारण गरेर देवमाता अदितिले भगवान परब्रह्म परमात्मा ईश्वरी माधुर्य निधि परब्रह्म प्रभुलाई प्रसन्न बनाएर भक्ति माध्यमबाट अगाडि बढ्नुभएको थियो। भगवान 12 दिनपछि प्रसन्न बन्नु प्राकट्य भएर अरू कुरा केही होइन, तिम्रो चिरकालीन अभिलाषा मैले बुझेको छु। भक्तको सेवा गर्नका लागि म तिम्रै पुत्र रत्नको रूपमा प्राकट्य हुन्छु भन्ने उद्देश्य भगवान परमात्माले लिएर भक्तलाई सोही अनुरूप आशीर्वचन प्रदान गरिकन अहिले देवमाता अदितिले आफ्नो पतिदेवसँग ऋतुदान लिँदा भगवान परमात्मा गर्भभित्र प्रविष्ट भएर जम्मा 6 महिनाको अन्तरालमा 6 महिनाको समयावधि परिपूर्ण गरेर भगवान परमात्मा फाल्गुनपछि सातौँ महिना लाग्ने बित्तिकै भाद्र महिनाको शुक्ल पक्षको द्वादशीको दिन भगवान वामन द्वादशी भनिन्छ। किरीट कुण्डल कङ्कणादि आभूषणबाट विभूषित श्रीवत्स चिन्ह धारण गर्ने पीताम्बरधारी 52 अङ्गुलको भगवान परमात्मा अलि कमण्डलु भेलेर वामन अवतारको रूपमा भगवान प्राकट्य हुनुभयो। हुने वामन अवतार भगवानको जय जयकार हुन लाग्यो।
जय बोलो वामन अवतार भगवानको
जय साह्रै दुब्लो हो नि। जय बोलो वामन अवतार भगवानको। भागवत सुन्ने परीक्षितलाई शुकदेव स्वामी बडो गम्भीर वाणीमा सम्बोधन गर्दै भन्नुहुन्छ, वामन भगवानको आगमन अवतरण भइसकेपछि केही समयपछि चूडा उपनयन समावर्तन व्रतबन्ध आदि कर्म सबै सम्पन्न गरेपछि बलि राजाको यज्ञशालामा भगवान जाने योजना गर्नु। राजा बलि यज्ञ समापन गरिकन स्वर्गमा गएर स्वर्गको अधिपति बन्ने, स्वर्गाधिपति बन्ने, इन्द्रलाई पदच्युत गरेर अपदस्थ गरेर स्वर्गमा राजा बन्ने उद्देश्य मनमा लिएर अगाडि बढ्दै गरेको बेलामा समस्त स्वर्गवासी देवजनको मनोकामना परिपूर्ण गर्नका निमित्त भगवान वामन बलिको परीक्षा गर्न र बलिको यज्ञमा शरिक बन्नका लागि भगवान परमात्माको आगमन हुन लागेको छ। त्यही बेलामा राजा बलि बडो छाँटगाँठको साथमा धेरै समयदेखि प्रतीक्षा गरेर आफ्नी विन्ध्यावली रानीको साथमा बडो प्रेमपूर्वक राजा बलि यज्ञ समापनको हेतु अत्यन्त प्रसन्न मुद्रामा अगाडि बढ्दै बढ्दै आउन लागे। ल आए राजा बलि, हेर
रानी विन्ध्यावली, आओ रानी।
हजुर आउँदैछु प्रभु।
प्रतीक्षा गर्दा गर्दा राजा रानीको जोडी पनि साह्रै सुहाएको, नातिनी भन्दा 4 वर्ष कान्छी।
हेर त रानी,
ल जाओस्,
हेर त रानी, कस्तो आनन्द छ, कस्तो उमङ्ग छ।
ओहो
आज मेरो यज्ञ समापनको दिनमा मेरा प्रजाहरू कति संयमित भएर बसेका छन्।
ल हेर्नुहोस् त, राम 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 राम।
हावा पानी हुरीको प्रवाह नगरी
हो रानी, यस्तो वातावरणको प्रतिकूलताको बावजुद पनि हाम्रा प्रजाहरू कति प्रसन्न भएर बसेका छन्। हेर त रानी, आहा, यस्तो भक्ति, यस्तो शक्ति सबैलाई मिलोस्। हो, आज मेरो यज्ञ समापनको दिन, भोलिदेखि म स्वर्गलोकको राजा अनि तिमी स्वर्गलोककी रानी। त्यो स्वर्गको गद्दी सम्झिँदा अत्यन्तै आनन्दको अनुभूति भइराखेको छ रानी मलाई।
ल यसरी रानीसँग ठट्टाको वार्तालाप गर्दै राजा बलि विराजमान भइरहेको बेलामा राजा बलिको सान्निध्यमा अरू कुरा होइन, महाराज बलिको यज्ञको निरीक्षण गर्न र बलिलाई आफ्नो नियन्त्रणमा राख्नका लागि सानो कमण्डलु भेरेर सानो 52 अङ्गुलको छाता ओढेर भगवान परब्रह्म नारायण अहिले बामणको रूपमा राजा बलिको यज्ञशालामा सरिक हुन भगवानको सवारी भयो। वामन अवतार भगवानको जय जयकार भयो।
जय बोलो वामन अवतार भगवान
जय रानी विन्ध्यावली।
भगवान वामनको आगमन परैबाट राजा बलिले देखे झसङ
हजुर
को अरे यो कसको आगमन हुँदैछ?
झस्के। ओहो,
आयो को रहेछ?
हेर त, ओहो, यति सुन्दर ब्राह्मण कुमार।
अचम्मको बालक ब्राह्मण छत्र ओढेर आछ यो।
हेर्नुहोस्,
अरे यति सुन्दर ब्राह्मण कुमारको आगमन, त्यो पनि आज मेरो यज्ञ समापनको दिनमा। हेर त रानी।
हेर्नुहोस् त प्रभु, टुप्पी पनि कत्रो हो।
आहा, आवाज त भइराखेको थियो मलाई, कसैको आगमन हो?
लौ त ब्राह्मणजी, यह गच्छ यह तिष्ठ, यहाँ आउनुहोस् बस्नुहोस्।
स्वागत छ ब्राह्मण कुमारज्यू,
भगवान वामनलाई राजा बलिले प्रणाम गरे।
हजुरलाई प्रणाम गरे, हजुरलाई स्वागत गरे ब्राह्मण कुमारज्यू। हजुरको आगमनले मेरो यज्ञ सफल भएको छ, मेरा पितृहरू तृप्त भएका छन्।
स्वागतम ते नमस्तुभ्यं ब्रह्मन् किं करवामते ब्रह्मर्षणां तपसाचन मन्यत्वारे बपुर्धरम। मेरो भगवान, हजुरको आगमनले मेरो कुल पवित्र भयो, मेरो यज्ञ सफल भयो, मेरो जीवन सफल भयो। त्यति मात्र होइन, अनि गएर मेरो पितृहरू तृप्त भए, कुल परम्परा अत्यन्त ज्योतिमय भयो। हजुरको आगमन कहाँबाट भयो? यस्तो राम्रो बालक ब्राह्मण सुन्दर, हजुरको आगमनले म अत्यन्त गएर विमोहित भएको छु। हजुरलाई स्वागत छ।
हो ब्राह्मण कुमारज्यू, हजुरलाई मेरो यज्ञमा स्वागत छ।
राजा बलि रोम रोम पुलकित भएर प्रसन्न मुद्रामा आह्लादित भएर भन्न लागे, प्रभु हजुर बोल्नु भएको छैन, मलाई त के दिउँ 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 भन्ने भावना पैदा भयो। गाम काञ्चनम यदि यद बटोवान छसि तते प्रतीक्षमे त्वामर्थिनं विप्रसुतानुतर्गये। गाम काञ्चनम गुणवद धाममृष्ठम तथा नमिभूत्वा विप्रकन्याम। गाई चाहियो कि हिरा चाहियो कि सुना चाहियो कि चाँदी चाहियो कि आदि राज्य चाहियो कि जग्गा जमिन चाहियो कि यो नगरको राम्रो घर चाहियो कि मेरो महाराजहरू कुरा केही भएन, हजुरले जे मागे त्यही दिने हो, माग गर्नु होला हे।
ब्राह्मण कुमारज्यू, आज यो शुभ साइतमा हजुरको आगमन भएको छ, मेरो राज्यमा पदार्पण भएको छ। आज मेरो यज्ञ समापनको दिन, यो लोकको मलाई कुनै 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 लोभ छैन। हजुरले इच्छा गरी बक्सियोस्, सुना चाँदी हिरा जवाहरात मेरो राज्यको आदि राज्य दिन तयार छु म हजुरलाई। या फेरि कुनै सुन्दर ब्राह्मणी कन्यासँग विवाह गर्न इच्छुक हुनुहुन्छ कि हजुर?
ना ना ना।
हजुरका सम्पूर्ण इच्छाहरू पूर्ण गर्नेछु, दान दिन लालायत छु म हजुरलाई, इच्छा होस्।
के लाग्छ हजुरलाई? ल माग गरिबक्सोस्। भन्दा भगवान भन्नुहुन्छ, महाराज बलि जे दिने भए अन्य अन्यलाई दिनुहोस्। अनेक किसिमको ब्राह्मणहरू आएर सयौँ सयौँ बसिया छन् यहाँ, केही आशामुखी होलान्, केही इच्छा गरे होलान्, यिनलाई तृप्त बनाउनुहोस्। यिनी कुन आशाले आछन्, के इच्छाले आछन्। अनेक किसिमका टोलीहरू आएर कोही बसेका छन्, कोही हुर्किया छन्, कोही खाछन्।
होइन होइन ब्राह्मण कुमारज्यू, हजुरले कसैको पनि चिन्ता नलिबक्सियोस्। उहाँहरूलाई म उहाँको चित्त बुझ्ने गरी दान गरेर पठाउनेछु, तर अहिलेको लागि म हजुरलाई दान दिन लालायत छु।
ल त्यति मात्र होइन, कोही कक्षामा बसिया छन्, कोही खेलेका छन्, कोही केही गरेका छन्। यस्तो दिव्य मेरो महाराजहरू कुरा होइन, हजुर माग गर्नुहोस्, जे माग गरे पनि दिने हो।
ब्राह्मण कुमारज्यू, हजुरले इच्छा गरी बक्सियोस्, म हजुरलाई दान दिन लालायत छु।
भन्दा भगवान भन्नुहुन्छ, महाराज बलि दिने भए दिनुहोस् अरूलाई। कोही पछाडि बसिया छन्, कोही बोल्ने इच्छा गरेका छन्, कोही प्रस्तुत हुने इच्छा गरेका छन्, कोही के छ कहाँ छ यो वैभवमा मलाई मात्रै दान गर्ने किन इच्छा गरे, यिनलाई तृप्त बनाइदिनुहोस्
ब्राह्मण कुमारज्यू,
भनेपछि भगवान परमात्मासँग बलि भन्नुहुन्छ, यिनलाई त दिएकै छ भगवान, यी आशामुखी हुनु पनि भन्ने पनि थाहा छ, सङ्कल्प केही गर्नुहुन्न, आउँछन्, कसैले बोलाउनु पर्दैन महाराज। त्यही भएर प्रभु अरू कुरा होइन, यदि लिबक्सन्छ भने हजुरलाई दिने हो, मलाई केही केही नदी छोड्दै छोड्दिन दिन मन लाग्यो।
हो ब्राह्मण कुमारजी, हजुरलाई आजको दिनमा दान नगरी त म छोड्नेवाला छैन।
भनिकन महाराज बलिले दानमा अभिमान गर्न लागे।
इच्छा गरी
त्यही भएर दानमा घमण्ड गर्न पनि हुन्न, दानमा अभिमान गर्नुहुन्न। म जस्तो दानी, म जस्तो ज्ञानी, म जस्तो राम्रो गर्ने, मैले नगरे भए भन्छन् नि कोही, मैले नगरे भए ल। महाराज परीक्षितलाई सुखदेव सिंह भन्नुहुन्छ। यही बेलामा गएर भगवान् परमात्मा भन्नुहुन्छ, महाराज बलि दिने भए अन्यलाई दिनुहोस्, तर तपाईँको कुल कस्तो भने नि, न हे तस्मिन् कुले कश्चन निसत्तो हो कृपण पुमान प्रत्याख्याता प्रतिसूर्य यो वादा दिव्यातय। तपाईँको कुल कस्तो भने महाराज, केही नदी नछोड्ने कुल मेरो महाराज। त्यति मात्र होइन, हिरण्यकश्यप हिरण्याक्ष नाम गरेको दानवले संसारमा गयो वैभव सृजना गर्ने काम गरे, यहाँ भगवान् विष्णु परमात्मालाई पनि चुनौती दिने काम गरे। त्यति मात्र होइन, हजुर प्रहलादको नाति हुनुहुन्छ, भगवान् परमात्मा भगवत भक्त प्रहलादका नाति तपाईँ म त्यति मात्र होइन। श्रवणम कीर्तनम विष्णु श्रवण पाद सेवनम अर्चनम वन्दनम दासम सख्य मातम निवेदनम भनिकन नवधा भक्ति पढेर संसारमा भक्तिको अभ्युदय गर्ने महाराज प्रहलादको तपाईँ नाति हुनुहुन्छ। अब तपाईँले दान नगरे कसले गर्ने हो? राजा बलि प्रसन्न आफ्नो कुलको बारेमा सुनेपछि, आफ्नो वंश परम्परा पूर्वजको बारेमा सुनेर राजा बलि अत्यन्तै गएर प्रफुल्लित हुनुभयो।
सत्य। आहा,
त्यही बेला भगवान् भन्नुहुन्छ, महाराज बलि त्यति मात्र होइन महाराज, तपाईँको बुवाको नाम विरोचन, परबाट आएका पाँचवटा कन्या नाङ्गे देखेर आफूले लगाएको लुगा दिएर ती कन्याको चाहिँ वस्त्रलाई सुरक्षित गरिकन लज्जा सुरक्षित गरेर आफू नाङ्गो बनेर अरूको मनोकामना परिपूर्ण गर्ने महाराज विरोचनको तपाईँ पुत्र हुनुहुन्छ अरे महाराज, तपाईँले दान नगरे कसले गर्ने हो?
विरोचन हो। सत्य हो ब्राह्मण कुमारज्यू, हजुरले भन्नुभएका प्रत्येक शब्द मेरा पितृहरूका बारेमा सत्य हो। अचम्भित छु, यति सानो ब्राह्मण कुमार मेरो पितृहरूको बारेमा, मेरो पुर्खाहरूको बारेमा यत्रो ज्ञाता। अघिसम्म त कता कता नदिउ नदिउ पनि लागिसकेको थियो मलाई, तर अब त म हजुरलाई दान नदिए अब म छोड्नेवाला छैन। मात्र इच्छा गरी बक्सियोस्, हजुरहरूका सम्पूर्ण इच्छा म पूर्ण गर्नेछु, मात्र इच्छा होस्। हो ब्राह्मण कुमारज्यू, म हजुरलाई दान दिन लालायत छु, इच्छा गरी बक्सियोस्।
त्यही बेला भगवान् भन्नुहुन्छ, रे महाराज बलिजी दान दिने पक्का हो त? पक्का हो।
अवश्य अवश्य म दान दिन लालायत छु हजुरलाई।
भन्दा पहिले सङ्कल्प गर्नु सुन्नुभयो। राजा बलिले कुशपानी लिएर सङ्कल्प गर्न लागे।
मैले सङ्कल्प गरेँ, मैले यो कुश जल लिएर सङ्कल्प गरेँ, हजुरले इच्छा गरे बमोजिमको दान टक्र्याउनको निम्ति।
अरू कुरा होइन, यदि सङ्कल्प गरेको सङ्कल्प पुरा गर्ने भने आफ्नो सङ्कल्पबाट डगमगाउने होइन भने महाराज बलि अरू कुरा होइन, एउटा कुरा प्रस्ताव गर्ने हो। ल भन्नु दिनुहुन्छ?
आज्ञा होस्, अवश्य।
तस्मात्रणी पदान्येव वृणीतो वरदर्शवात् एतावतेव सिद्धोहं वित्तम यावत् प्रयोजनम। रे महाराज बलिजी, अरू कुरा धेरै पर्दैन, यदि मैले भनेको मान्ने भने तपाईँ आफ्नो सङ्कल्पमा दृढ प्रतिज्ञारत हो भने धेरै पर्दैन, मेरो पाइलाले नापेर जम्मा 3 पाइला जमिन चाहिँ दान गर्नु पर्यो।
हाँ, 3 पाइला।
भन्दाकन राजा बलि झसङ झस्कनुभयो, अचम्भित भएर आश्चर्यचकित भएर खित्का छोडेर राजा बलि हाँस्न लागे।
अरे 3 पाइला। रानी विद्यावली, सुन्यौ तिमीले? म दानवीर राजा बलिले दान गर्ने गरे, त्यो पनि यो एउटा बाहुन्नेको 3 पाइला।
राजा बलि मूर्छा परिपरि हाँस्न लागे।
त्यो हाँसोको फोहरा छुटिरहेको थियो उताबाट। राजा बलिका कुलगुरु शुक्राचार्य गुरु दौड्दै आउनु, महाराज बलि
ए महाराज बलि, के को हाँसु हो महाराज बलि?
के को हाँसो भन्दै आउनु।
गुरुदेव, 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 प्रणाम गुरुदेव।
अरे के को हाँसु महाराज बलि?
आज यो शुभ साहित्यमा हजुरको पनि शुभ आगमन भयो गुरुदेव।
प्रणाम राजा बलि।
आज मेरो यज्ञ समापनको दिनमा एकजना अचम्मको ब्राह्मण कुमारको आगमन भएको छ गुरुदेव।
अवश्य राजा। अचम्मको ब्राह्मण कुमार बालक के भन्न खोज्दैछौ राजाबली?
अचम्मको बालक ब्राह्मण के भन्दैछु प्रश्न कुरा भन।
गुरुदेव, मैले आज मेरो यज्ञ समापनको दिनमा ती ब्राह्मण कुमारलाई धेरै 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 भन्दा धेरै दान दिन्छु भनेको, तर उहाँले त थोरै भन्दा थोरै दान लिन्छु भन्नुहुन्छ गुरुदेव।
राजाबली, ब्राह्मणको कोखमा जन्म लिएर धेरै दिन्छु भन्दा थोरै लिने, यो हुन सक्दैन राजाबली। यसमा केही छल छ राजाबली।
होइन होइन गुरुदेव, हजुर कति पनि सशङ्कित नहोइबक्स्योस्, हेरिबक्स्योस् त कति सुन्दर ब्राह्मण कुमार होइबक्सन्छ उहाँ।
तर पक्कै पनि यो कुनै व्यक्ति हो, छल्न आएको हुन सक्छ।
ओहो,
ध्यान देऊ, तिम्रो बानी अलि त्यस्तै छ, अलि फुर्के बानी छ, विचार गर।
अवश्य हो राजाबली, विचार गर कहाँ छन् ती
गुरुदेव,
पर्ख, म हेर्छु यो को रहेछ,
बालक?
गुरुदेव,
एकछिन म हेर्नेछु, म ध्यान दृष्टिले हेर्नेछु राजाबली।
यसको चाहिँ पत्ता लगाउँ, यही हो होइन? हो
गुरुदेव, त्यस्तो ध्यान
गुरुदेव जसङ्ग जसङ्ग
ओहो ओहो राजाबली, ओहो, यो बालकको तिमीले चिनेको छौ राजाबली?
गुरुदेव, गुरुदेव, सुन्दर ब्राह्मण कुमार होइबक्सन्छ गुरुदेव।
होइन होइन राजाबली, साक्षात विष्णु हो राजाबली।
एष वैरोचने साक्षात् भगवान् विष्णुरप्रिय कस्य पाद दितर्जातो देवानां कार्य साधक कस्य प्रजापतिको पत्नी देवत्य अतिथिको घरबाट जन्मिएर देवताको कार्य साधन गर्न आएको साक्षात् विष्णु भनेको यही हो।
साक्षात विष्णु भनेको यही हो राजाबली,
गुरुदेव, स्वयं विष्णु,
यही हो विष्णु भन्दा यही हो।
यही हो।
हाँ, ब्राह्मणको रूप लिएर।
राजा बलि छक्क परेर भन्न लागे, भगवान साक्षात् भगवान नारायण मलाई दर्शन दिनका लागि बामणको रूपमा आउनुभएछ, मैले दान दिनु उपयुक्त होइन र भन्न लाग्यो।
गुरुदेव,
हो राजाबली, के भन्दैछौ तिमी राजाबली?
गुरुदेव, स्वयं विष्णु बामनको रूप लिएर मलाई छल्न आएका,
हो राजाबली, मैले भनेको मान, सत्य हो राजाबली।
के यो सत्य हो गुरुदेव? गुरुदेव,
तीन पाइला जमिनले तिमीलाई छल्ने काम गर्छन्, मेरो आज्ञा उल्लङ्घन नगर।
राजाबली हो, तीन पाइला।
अब गुरुको आज्ञालाई कहिले पनि काटेर अगाडि बढ्ने काम नगर। मैले भनेको मान, दान नदेऊ। कस्तो कस्तो बेलामा झुटो बोल्दा पाप लाग्दैन, ध्यान दिएर सुन।
सुन राजाबली।
गुरुदेव,
स्त्रीषु नर्व विवाहे च वृत्त्यर्थे प्राण सङ्कटे गो ब्राह्मणार्थ हिंसायाम न नृत्यम स्याचु गुप्सितम।
हाँ
अरे महाराज बलि, कस्तो कस्तो बेलामा झुटो बोल्दा पाप लाग्दैन भने वर वधुको विवाह गर्ने बेलामा परिहास गर्दा, अनाथको बिहा हुन लाग्यो भने झुटो बोल्दा पाप लाग्दैन। अर्को कुरा,
गुरुदेव,
रे महाराज बलि, कसैको प्राण सङ्कट हुन लाग्यो, झुटो बोलेर प्राण बच्छ भने झुटो बोल्ने काम गर्नु, झुटो बोल्दा पाप लाग्दैन। विद्वान वा निर्दोष पशु गाईको हत्या हुन लाग्यो भने झुटो बोलेर जीवन बच्छ भने झुटो बोल्नु।
हो राजाबली,
अनि अर्को चाहिँ कसैको सर्वस्व हुन लाग्यो, झुटो बोलेर सर्वस्व बच्छ भने झुटो बोल्नु। मैले भनेको मान, यो गुरु मर्यादा उल्लङ्घन गर्ने काम नगर। मैले भनेको मान, दान नदेऊ, तिम्रो सर्वस्व हुने बेला भयो।
हो राजाबली, तिम्रो सर्वस्व हुँदैछ राजाबली, मैले भनेको मान, दान नदेऊ राजाबली।
गुरुदेव, गुरुदेव, म बाचा बन्धनमा बाँधिएको छु गुरुदेव। मैले सङ्कल्प गरेको छु दान गर्ने, म मेरो सङ्कल्पबाट कसरी हटु गुरुदेव?
राजाबली, तोडिदेऊ त्यो बाचालाई राजाबली। मैले भनेको मान, तिम्रै भलाइको लागि भन्दैछु राजाबली, दान नदेऊ राजाबली।
गुरुदेव, गुरुदेव, म बाचा बन्धनमा बाँधिएको छु गुरुदेव। मैले दान गर्ने बाचा गरेको छु गुरुदेव। म सत्यव्रत हो गुरुदेव।
राजाबली,
म मेरो बाचाबाट कसरी हटु गुरुदेव?
के तिमी पक्का दान दिनेछौ?
म अवश्य दान गर्नेछु गुरुदेव।
त्यसो भए दुईमा एक रोजा राजाबली, कि त्यो छलीले रोजा कि मलाई रोजा राजाबली?
हजुर दुवैजना मेरो लागि आदरणीय हुनुहुन्छ गुरुदेव।
होइन होइन राजाबली,
कृपया क्रोधित नहोइबक्स्योस् गुरुदेव, कृपया क्रोधित नहोइबक्स्योस् गुरुदेव। यो सङ्कटको क्षणमा मलाई साथ दिइबक्स्योस् गुरुदेव।
राजाबली,
अन्तिम पटक भन्दैछु, के दान दिन्छौ भन्नुभयो।
के तिमी पक्का दान दिनेछौ राजाबली?
म अवश्य दान गर्नेछु गुरुदेव।
राजाबली,
हातमा कमण्डलको पानी लिनुभयो।
गुरुदेव,
तिमीले आज गुरुको अपमान गर्दैछौ राजाबली।
गुरुदेव,
कमण्डलुको पानी लिनुभयो हातमा।
गुरुदेव,
तिमीलाई म श्राप दिनेछु राजाबली। तिमीले आज मेरो अपमान गरेको छौ राजाबली।
गुरुदेव, गुरुदेव, गुरुदेव,
राजाबली, तिम्रो सर्वस्व होस् राजाबली, तिम्रो सर्वस्व होस् राजाबली।
गुरुदेव, गुरुदेव, कृपया क्रोधित नभइबक्सोस् गुरुदेव।
राजाबली, तिम्रो सर्वस्व हुनेछ राजाबली। तिमीले आज गुरुको अपमान गरेको छौ राजाबली।
गुरुदेव, मैले हजुरलाई अपमानित तुल्याउन खोजेको होइन गुरुदेव, कृपया क्रोधित नभइबक्सोस् गुरुदेव।
म लागे राजाबली, तिमीले मेरो अपमान गरेको छौ, तिम्रो सर्वस्व हुनेछ राजाबली।
गुरुदेव, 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 गुरुदेव,
जाऊ राजाबली, जाऊ जाऊ, गइहाल राजाबली।
गुरुदेव, गुरुदेव, सङ्कटको छेड आएपछि सबैले साथ छोड्दा रहेछन्।
ल
प्रभु, मैले हजुरलाई चिनेन प्रभु, मैले जानेन प्रभु, अहङ्कारले मेरो आँखा छोपिएको थियो प्रभु, मलाई क्षमा दिइबक्स।
भगवान, अरू कुरा केही होइन। राजा बलि दान गर्ने इच्छा गर्नु। विन्ध्यावली रानीले सुनको झारले पानी प्रदान गर्ने भगवान परब्रह्म नारायणले भगवानको पाउ धुने यो कर्म गरी अगाडि बढ्दै गरेको बेलामा अचानक पूर्व भगवान श्री हरि वासुदेव परब्रह्म परमात्मा प्रभुको साधनामा ध्यानमा तल्लीन भएर राजा बलि दान गरेर ठिक्क परे बेलामा शुक्राचार्य गुरुले विन्ध्यावली रानीको सुनको झारीको मुखमा गएर दिव्य शक्तिबाट आँखा अडाइदिनु भयो। पानी झरेन, किन झरेन झारीको टोटीबाट भनेर चस्स चस्स सिन्काले घोचेको। त्यही बेला म रक्त बग्यो, रक्त बग्यो के रहेछ भनेर यसो हेरेको, शुक्राचार्यको आँखा फुट्यो। ओहो, झारीको टोटीबाट रगत
यो रक्तस्राव, यो कस्तो अनर्थ,
के रहेछ भनेर विचार गरेको, शुक्राचार्यको आँखा फुटेको त्यही दिनबाट शुक्र अन्धो भयो भन्ने प्रमाण छ।
यो के भयो?
त्यही भएर पोखरावासी भक्त सज्जनहरू, अरूले दान गर्ने बेलामा रोक्नु हुँदैन भनेको छ। त्यही भएर पोखराको कोटी होममा पनि दान गर्नु हुँदैन, जानु हुँदैन भनेर रोक्नु होला, आँखा फुट्ला विचार गर्नुहोस्। दान दिनुपर्छ भन्नुहोस्, भोलिबाट चस्मा लाउनु पर्दैन, आँखा तेजिलो भएर आउँछ। परीक्षितलाई सुखदेव स्वामीले बडो गम्भीर वाणीमा सम्बोधन गर्नुहुन्छ। एक पाइलाले अतल, सुतल, वितल, तलातल र सातल, महापातल, पातल। अर्को पाइलाले भोरलोक, भोरलोक, जनलोक, स्वर्गलोक, तपलोक, मर्त्यलोक इत्यादि ढाकेर भगवान परब्रह्म परमात्माले सबैतिर व्याप्त गराइदिइसकेपछि तेस्रो पाइलो राख्ने ठाउँ भएन। अनि भगवान प्रभुले भन्नुहुन्छ, महाराज बलिजी, तेस्रो पाइलो राख्ने ठाउँ भनेको कहाँ हो
हे भगवान, प्रभु,
भन्दा मेरो भगवान परमात्मा मसँग जे छ त्यो अर्पण गरे प्रभु, मसँग केही छैन भगवान, अब कसो गर्ने प्रभु भनिकन राजा बलि बडो गम्भीर विचार गर्दै गरेको बेला बलिको परीक्षा गर्नका लागि आफूले लिएको वरुण पासा, नाग पासा लिएर राजा बलिलाई भगवानले जुन बेलासम्म तिम्रो वचन तिमी पुरा गर्दैनौ त्यो बेलासम्म मैले यो नाग पासाले तिमीलाई बेर्दिन्छु भनिकन राजा बलिको गलामा भगवानले नाग पासा लगाइदिएर बलिलाई थचक्कै त्यहीँ बसाइदिनु भयो। राजा बलि निस्तेज हुनुभयो र प्रभुको पाउमा बसेर भगवान प्रभुको भक्ति गर्नुभयो। मलाई संसारको कुनै वैभव चाहिन्न भगवान प्रभु, हजुरको चरणको धुलो भए पुग्छ, मेरो जीवनको अभिलाषा भनेको यही हो।
प्रभु,
भगवत भक्त राजा बलिले भगवानको प्रेममा मग्न भएर चिन्तन मनन गर्दै गरेको बेलामा बलिलाई सङ्कट पर्यो, आपद विपद पर्यो भन्ने जानेर राजा बलिका अनुचरहरू बडो विक्षिप्त बन्दै राजा बलिको समीपमा आइपुगे।
महाराज बलिको, बलि महाराजको, महाराज बलि महाराज, यो हामीले के सुनेको छौँ महाराज?
अरे
हजुरलाई यस्तो आपत परेको महाराज हामी हेर्न सक्दैनौँ महाराज।
हे नभन्छे, हे सेनाधिपति, यसरी क्रोधमा तिमी आउन हुँदैन थियो बाबु। तिमी यसरी किन क्रोधमा आवेशमा यहाँ आयो बाबु? यहाँ केही आपत परेको छैन मलाई।
महाराज बलि, शुक्राचार्य गुरुले सब भनिसक्नुभयो महाराज बलि।
होइन होइन बाबु, भगवानसँग द्रोह गरेर हामी केही पाउँदैनौँ बाबु।
महाराज, यो हाम्रो भगवान होइन महाराज, यसले हामीलाई बारम्बार दुःख दिएको छ महाराज। आज्ञा मात्र होस् महाराज, यसलाई छिन्न भिन्न पारिदिनेछु म महाराज।
होइन होइन बाबु, भगवानसँग द्रोह गरेर केही पनि पाउँदैनौँ। समय बलवान छ, अवश्य पनि भोलिको दिनमा हाम्रो समय आउनेछ। त्यसैले तिमीहरू अहिलेको लागि जाऊ बाबुहरू, यसरी आवेशमा भगवानको अपमान नगर।
यदि महाराजको यस्तै आज्ञा छ भने महाराजको आज्ञा शिरोपर महाराज। महाराज बलिको, बलि महाराजको, महाराज बलिको ऋण सेना हो।
जय हो, जय। प्रभु, मेरा सैनिकहरू भेद बुद्धि छन्, कृपया तिनीहरूलाई क्षमा दिइबक्सल। तिनीहरू भेद बुद्धि छन् प्रभु। म हजुरको शरणमा छु। मैले हजुरलाई चिनेन प्रभु, मैले जानेन, मलाई ज्ञान दिइबक्सेला प्रभु। म हजुरको शरण परे प्रभु।
भगवान श्री हरिका परम भक्त राजा बलिले भगवानको भक्तिमा तल्लीन भएर विराजमान भइरहेको बेलामा अन्तिममा गएर राजा बलिलाई आपद विपद पर्यो। भगवान परमात्मासँग बिन्ती गर्नुहुन्छ, मेरो भगवान मलाई संसारको वैभवभन्दा पनि हजुरको चरणको धुलो भयो भगवान प्रभु, मेरो जीवनको अभिलाषा यही हो, तर मैले गरेको सङ्कल्प पुरा गर्नका लागि अरू केही पर्दैन भगवान। यो नश्वर शरीर कसको हो हजुरलाई मैले प्रश्न गरेँ प्रभु भनिकन बलिले भगवानसँग बडो गम्भीर वाणीमा प्रश्न गर्नुभएको थियो। त्यही बेलामा भगवान सम्बोधन गर्नुहुन्छ, यो नश्वर शरीर तिम्रो शरीरमा आत्माले काम गरुन्जेलको लागि तिम्रै हो भन्नु।
प्रभु।
मेरो शरीरमा चैतन्य सत्ता यानि कि आत्माले काम गरेको छ भने त्यसका लागि मेरो शरीर मेरै हो भने भगवान प्रभु अरू कुरा होइन। यद उत्तम श्लोक भवान ममेरितम वचो बेलिकम सुरवर्णे मन्यते करो मृत्यम तन्न भवेत् प्रलम्भनम पदम तृतीयम कुरु सृष्टि निजम। अरू कुरा पर्दैन। हे आराध्य देव भगवान, हजुरको कृति पवित्र बडो पवित्र छ। यति बिन्ती गर्छु भगवान, हजुरको तेस्रो पाइलो चाहिँ मेरो शिरमा ल्याएर राखिदिनु पर्यो। यस्ता भगवानलाई मेरो कोटी कोटी नमन भन्दा भगवान परमात्माले राजा बलिको शिरमा तेस्रो पाइलो राखिदिँदाखेरि राजा बलि प्रसन्न बन्नु भक्तवत्सल भगवान परमात्माले भक्तको मनोकामना परिपूर्ण गर्नुभयो। सबैजनाले सम्मान गरे, ध्यान गरे, मनन गरे। जय बोलो भक्तवत्सल भगवानको।
जय
भगवान श्री हरि वासुदेव परब्रह्म परमात्मा प्रभुले अहिले सबैको मनोकामना परिपूर्ण गर्ने काम गर्नुभयो। ऋषेश्वरी शौनक आदिलाई सुत पौराणिकले बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभएको छ। भगवान परमात्माको दिव्य महिमाको बारेमा ज्ञान दिने क्रममा तेस्रो पाइलो राख्ने ठाउँ नपाउँदा राजा बलि बडो गम्भीर चिन्तन गर्दै गरेको बेलामा
प्रभु।
बलि राजालाई भगवान परमात्माले वरुण पाशाबाट उद्धार गर्नुभयो। अनि राजा बलि हर्षको आँसु बग्यो, प्रभुको चरण पाएर धन्य हुनुभयो। मेरो भगवान परमात्मा, मैले हजुरको सेवाका लागि भएँ भन्दा तिमी अहिलेको लागि स्वर्ग जाने होइन, मेरो चरणमा रहने भन्नुभयो। राजा इन्द्रलाई भगवानले चरण दिनु भएन, बलिलाई चरण दिनुभयो। राजा इन्द्रलाई स्वर्गमा जान दिनुभयो, राजा बलिलाई दिनु भएन। यसको रहस्य के भने भगवानका भक्त स्वर्ग जाने होइन, चरणमा बस्ने हो, भगवानको चरणमा। र जो भगवानको भक्त छैन त्यसलाई चाहिँ स्वर्ग मिल्छ, तर भगवानको चरण मिल्दैन। स्वर्ग पाउनेले परमात्मा पाउँदैन। स्वर्ग भनेको सुख र चाहिँ क्षणिक सुखको ठाउँ हो। स्वर्ग भनेको चाहिँ केवल विलासिता जीवन यापन गर्ने ठाउँ हो। स्वर्ग भनेको सामान्य सुख मात्रै हो। त्यही भएर भगवान परमात्माका भक्त यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम, भगवानका भक्त चाहिँ परमधाम जान चाहन्छ। त्यो परमधाम जानको लागि परमात्माको भक्ति, परमात्माको चरण र तिम्रो घरमा हरिशयनीदेखि हरिबोधिनीसम्म 4 महिनाका लागि तिम्रो घरको द्वारपालले भएर रहनेछु भनिकन भगवान परमात्माले राजा बलिलाई आश्वासन दिएर उनको मनोकामना परिपूर्ण गरिकन भगवान प्रसन्न बनाएर आफ्नो गतिलाई अगाडि बढ्नुभयो। जय राम नारायण नारायण भज परानी,
नारायण नारायण भज परानी,
यो जीवन मरेपछि हुन्छ खरानी।
हे नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। हे नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। हे यो जीवन मरेपछि हुन्छ खरानी। हे यो जीवन मरेपछि हुन्छ खरानी।
जय बोलो श्री हरि भगवानको। यो कथाबाट चारवटा ज्ञान लिनुहोस्। एउटा ज्ञान, दानमा अभिमान गर्नु हुँदैन, सर्वस्व दान गर्छु पनि भन्नु हुँदैन। पोखरामा तिनवटा घर छ भने तिनटै घर दान गर्छु भन्नु हुँदैन, दुईटासम्म चाहिँ दान गर्न मिल्ने हो। फेरि तिनटै गर्छु भन्नु होला होइन। कानको एउटा मुन्द्रीसम्म चाहिँ दान गर्न मिल्छ, दुईटै मिल्दैन। एउटा सर्वस्व दान गर्नुहुन्न, दोस्रो दानमा अभिमान गर्नुहुन्न, सुतल लोक मिल्छ। तेस्रो चाहिँ भगवानको भक्तिबाट भगवानको चरण मिल्छ, स्वर्गलोक होइन। त्यही भएर स्वर्गलोकभन्दा भगवानको भक्तिबाट चरण नै सबभन्दा ठुलो छ भन्ने ज्ञान महाराज परीक्षितलाई शुकदेव स्वामीले भगवान परब्रह्म परमात्माको दिव्य महिमाको बारेमा, भगवत भक्ति महिमाको बारेमा बडो गम्भीर ज्ञान दिलाउँदै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
जय बोलो श्रीमद् भागवत महापुराणको।
समय 5:15 भइसकेको छ। हस्त समादरणीय भक्त सज्जन, यति भन्दै आज हाम्रो ज्ञानमा आगेको चौथो दिन प्रवचन कार्यक्रम यही समाप्त भएको छ। रमाइलो प्रवचन भक्ति सङ्गीत खेल लिएर भोलि आउनेछौँ। यहाँहरू सबैजना आउनुहोला भन्ने आग्रहको साथमा सबैजना अब आरतीका लागि जम्मा हौँ। यहाँहरू सबै आइदिनु भयो। भोलि पनि सबैलाई चोले निम्ता भन्दै हामी पनि आगे चाहन्छौँ। हरिओम तत्सत नारायण।